डाक्टर टिकाराम पोखरेल सर, यहाँ राष्ट्रिय मानव अधिकार आयोगको प्रवक्ता हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गर्ने भनेर विज्ञप्ति सार्वजनिक गरेको छ। एकजना बालिकालाई दास बनाएको भन्ने जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गर्यो, प्रतिवेदन बुझायो, अन्ततगत सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गर्यो। त्यस पछाडि संसद तरङ्गित भयो। त्यस पछाडि मात्रै राष्ट्रिय मानव अधिकार आयोगले पनि सुनेछ भन्ने खालको पनि विवेचना गरिएको छ। यो राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गर्ने भनेको छ। बालेन्द्र शाह मेयरले स्ट्याटस पनि लेखेका छन्, एक तहले तरङ्गित पनि भएको छ। यो अनुसन्धान गर्ने भनेको के हो, प्रक्रिया कस्तो हो?
अब यो कता कुरा उठ्यो, कसले चाहिँ तरङ्गित बनायो भन्ने कुरा हाम्रा लागि चाहिँ महत्त्वको विषय होइन। राष्ट्रिय मानवाधिकार आयोगले नियमित रूपमा अनुगमन अनुसन्धान गरिरहन्छ। अब यो जुन सन्दर्भ तपाईँले उठाउनुभयो त्यो सन्दर्भ चाहिँ के हो भने कुनै पनि कुराको अनुसन्धान गर्नुपर्ने होइन, अथवा बालश्रमकै विषयमा होस्, त्यो अनुसन्धान गर्न पर्ने पहिलो दायित्व प्रहरीले अनुसन्धान गर्ने र चाहिँ सरकारी वकिलले लगेर चाहिँ अभियोजन गर्ने काम हो। त्यो प्रक्रियामा छौन्जेल राष्ट्रिय मानवाधिकार आयोग पर्खेर बसेको हो। जब अहिले पछिल्लो समय यो चाहिँ नि फाइल क्लोज भयो अथवा चाहिँ सरकारी वकिलले चाहिँ मुद्दा नचलाउने निर्णय गर्यो भनेपछि अब राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकार सुरु भयो। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्नलाई सुरु गरे। यो कसैले चाहिँ मिडियामा आएपछि राष्ट्रिय मानवाधिकार आयोगले सुनिहाल्नु पर्ने, कसैले हल्ला गर्दैमा सुनिहाल्नु पर्ने होइन, होइन कुन निकायले गर्न पर्ने।
होइन, बालेन्द्र शाहले स्ट्याटस लेखे, त्यसले पनि मानव अधिकार आयोग अनि मात्रै कान सुन्ने अवस्थामा पुगेछ कि संसदमा प्रश्न उठ्यो अनि मात्रै पुगेछ कि भन्ने पनि थियो।
हामी त्यो कसैले के लेख्यो भन्ने कुरालाई धेरै महत्त्व दिँदैनौँ होइन। एउटै कुरा के हो भने कतिपय कुराहरू हाम्रो जानकारीमा आउनलाई कहिलेकाहीँ हामी मिडियामा आएका चाहिँ कुराहरूलाई पनि चाहिँ जानकारी लिने सन्दर्भसम्म मात्रै, त्यो पनि मिडियामा आएको कुरालाई त्यसैलाई हामीले प्रमाण मान्ने होइन। जानकारीमा लिने सम्मलाई कहिलेकाहीँ हामी चाहिँ त्यो लिन्छौँ, के हो त यसको सन्दर्भ, यसरी उठेको कुरा भनेर। नभएदेखि हामीले फलानले कुनै चाहिँ कुनै व्यक्तिले चाहिँ कुनै पदाधिकारीले कुरा उठाएपछि त्यसलाई अनुसन्धान गर्ने, नभएदेखि नगर्ने, त्यो खालको काम चाहिँ हामीले गर्ने होइन। हामी हाम्रो काममा निरन्तर गरि नै रहन्छौँ।
अब त्यसो भए हिजोसम्म राष्ट्रिय मानव अधिकारको क्षेत्राधिकारभित्र परेको थिएन। तीन बालिकालाई बालिकाको श्रम शोषण गरिन् भन्ने आरोप थियो नि, प्रदेश सांसद एमाले आबद्ध पनि रेखा शर्माको सम्बन्धमा चर्चा व्यापक भएको थियो। अब तपाईँहरूको क्षेत्राधिकार सुरु भयो भनेको के हो, अनुसन्धान भनेको के हो भन्नुहोस् त?
अनुसन्धान के हो भने कुनै पनि यस्ता खालका बाल श्रमका घटनामा अथवा कुनै अपराधका घटनामा, प्रत्यक्ष अपराध जोडिने घटनामा सबभन्दा पहिला राज्यका निकायहरूको क्षेत्राधिकार हुन्छ, उनीहरूले त्यो काम गर्छन्। तर राज्य नै इन्भल्भ भएर गरेको कुरा, जस्तो भनौँ न प्रहरी नै इन्भल्भ भएर चाहिँ कुनै मानवाधिकारको उल्लङ्घन भएको भयो भने सुरुबाटै हाम्रो क्षेत्राधिकार हुन्छ होइन, राज्यका निकायहरू। नभए अहिलेसम्म के छ भने अनुसन्धान गर्ने राज्यको त्यहाँ अर्को निकाय बाँकी नै छ होइन, प्रहरी अनुसन्धान गर्ने निकाय बाँकी नै छ, त्यसपछि अभियोजन गर्ने चाहिँ नि निकाय चाहिँ छँदैछ, उसले आफ्नो काम गरिरहेको छ। काम त गरेको हो नि त, काम त प्रहरीले अनुसन्धान गरेर, जस्तो सरकारी वकिल कार्यालयले त अनुसन्धान त गर्दैन, अनुसन्धान कसले गर्छ, प्रहरीले गर्छ। भनेपछि काम त अगाडि बढ्या रहेछ नि त। त्यसकारण काम अगाडि बढ्यो, प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलकोमा पुर्यायो, सरकारी वकिलले के गर्यो, अब मुद्दा हो, अब त्यसपछि किन मुद्दा नचलाउने भनेर अब हामीले त्यसमाथि अनुसन्धान गर्ने हो।
मुद्दा नचलाउने भन्यो,
यो प्रक्रिया नै यही हो, प्रक्रिया त त्यही हो।
कहाँबाट सुरु हुन्छ यो अनुसन्धान? अब
अब हामीले चाहिँ नि उल्लेख गरेको निर्णयलाई चाहिँ हामीले चाहिँ नि मगाएको छौँ, त्यहाँबाट चाहिँ सुरु हुन्छ।
सकल निर्णय कि कपी मगाइएको?
कपी भए पनि सकल भए पनि यसमा कुनै उनी भएन नि। कपी हुनु र सकल हुनुमा के फरक छ र? कि सकलमा चाहिँ अब चाहिँ नि कुनै उतारेर अर्कै कपी दिन्छ भन्ने भयो भने त्यो सकल ल्याउने हो कि त्यो चाहिँ नि प्रति ल्याउने हो भन्ने कुरामा चाहिँ यो सिंहको लडाइँ बनाइरहनु जरुरी छैन।
प्रमाणित नकल परेन।
हामीले हेर्नु पर्यो वास्तवमा के भएको हो, के मुद्दा नचलाउनु पर्ने कारण के हो, त्यो कारण हामी खोजी गर्दैछौँ।
त्यसो जिल्ला सरकारी वकिल कार्यालयलाई यहाँहरूले निर्देशन दिइसक्नुभयो, पत्र पठाइसक्नुभयो,
हजुर हजुर हजुर, हामीले पत्र पठाएको छौँ। अब त्यो आइसकेपछि मात्रै हामी यस विषयमा फर्दर के हो भन्ने कुरा अब त्यसपछि मात्रै भन्न सक्छौँ।
यहाँले प्रहरीसँग चाहिँ सोधखोज गर्नुभयो कि भएन उसले गरेको अनुसन्धान?
प्राप्त सबै कुरा हामीले लिखित रूपमै गरेका छौँ। त्यसको लागि अनुसन्धान सुरु गरेर हामीले फाइलहरू मगाउनलाई पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि अब हाम्रो अहिलेलाई जबसम्म त्यो फाइल आउँदैन त्यस दिनसम्म यो विषयमा हामीले अहिले केही पनि भन्दैनौँ। अब जब चाहिँ अनुसन्धान त्यो फाइल चाहिँ हाम्रो अनुसन्धान अधिकारीहरू, हाम्रा अनुसन्धान अधिकृतहरू छन्, अनुसन्धान अधिकृतहरूले अध्ययन गर्छन्, अध्ययन गरेपछि त्यो विषय आयोगमा जान्छ, त्यसपछि मात्रै आयोगले धारणा बनाउँछ यो विषयमा। अब थप अनुसन्धान हुँदैन,
अनि त्यो प्रहरीले गरेको अनुसन्धानको यहाँहरूले त्यो रिपोर्ट माग्नुहोला। जिल्ला सरकारी वकिल कार्यालयले किन मुद्दा नचल्ने निर्णय गर्यो, त्यस पछाडिका कारणहरू के के छन्, चित्त बुझ्दो देऊ भनेर जवाफ तपाईँहरूले खोज्नुहोला। त्योभन्दा बाँकी फिल्डमै ती बालिकाको सम्बन्धमा आरोपित भए कि भनिएका व्यक्तिका सम्बन्धमा चाहिँ यहाँहरूको अहिलेको सम्बन्ध अहिले नै चाहिँ के हुन्छ अनुसन्धान?
त्यो जानुपर्ने भयो भने यस पछाडि जाने हो। जस्तो हामीले निर्मला पन्तकै सन्दर्भमा पनि हामीले पहिलो पहिलो अनुसन्धान चाहिँ प्रहरीलाई गर भनेर चाहिँ हामी पर्खेका हौँ नि त। हामी पछि किन गयौँ त भन्दा जब प्रहरी अनुसन्धान बिग्रियो बिगारियो भन्ने भयो त्यसपछि गर्ने हो क्या। राज्यका निकायले गर्दा गर्दै जो जो अपराधको अनुसन्धान गर्ने निकाय भनेको प्रहरी हो, मानव अधिकार आयोग होइन। प्रहरीले ठिकसँग अनुसन्धान गर्यो कि गरेन भनेर हेर्ने निकाय मात्रै हामी हौँ कि। त्यो भएको हुनाले यो कुरा बुझ्नु पर्यो, किनभने हामी हरेक घटनामा चाहिँ राष्ट्रिय मानव अधिकार आयोग अनुसन्धान गर्न जाँदैन। राज्यका निकाय इन्भल्भ भइसकेपछि मानव अधिकारको उल्लङ्घन हुन्छ। व्यक्ति व्यक्ति बीच भएका घटनाहरू अपराधको तहमा रहन्छन्। अब त्यो व्यक्ति व्यक्ति बीच भएका घटनामा, व्यक्ति व्यक्ति बीचका भएका घटनामा प्रहरीले सही तरिकाले अनुसन्धान गरेन भने व्यक्ति व्यक्ति बीच भएका घटनामा पनि चाहिँ त्यो भोलि चाहिँ मानव अधिकारको विषय बनेर चाहिँ मानव अधिकार आयोगको क्षेत्राधिकारमा आउन सक्छ।
यो अपराधको तहमा रहेको घटना भयो
त्यसैले एकजना चाहिँ नि व्यक्तिले होइन, एकजना व्यक्तिले भले उहाँ सांसद हुनुहुँदो रहेछ होइन, सांसद नभएको भए पनि यो इस्यु त इस्यु नै हो नि फेरि होइन। अब एकजना व्यक्तिले चाहिँ नि बाल श्रममा उ गरियो, थुनुवा गरेर राख्यो भन्ने न्युज आयो, त्यो कुरालाई प्रहरीले अनुसन्धान सुरु गर्यो, त्यो राम्रो भयो। अनुसन्धान सुरु गरेपछि उसले सरकारी वकिलमा पुर्यायो, तर सरकारी वकिलले अनुसन्धान नगर्ने, के अरे यसलाई चाहिँ अभियोजन नगर्ने भन्नेमा पुग्ने बित्तिकै त हामीले गर्ने कुरा त्यही हो। त्यो त्यसपछि हामीले किन भनेर हेर्ने हो।
भनेपछि तपाईँहरूले त्यसमा तपाईँहरूले अहिलेसम्म चाहिँ राज्यका निकायहरूले आजसम्म गरेका काम कारबाही सही भए कि भएनन्, गलत नियतले पो मुद्दा नचल्ने निर्णय गरियो कि भन्ने तहसम्म तपाईँहरूको अनुसन्धान रहने भयो।
हो, एक्ज्याक्टली, ठ्याक्कै त्यही हेर्ने हो, ठ्याक्कै त्यही हेर्ने हो। अब त्यसमा त्यो सहिला हामीले त्यसपछि भोलि हामी त्यहीँ फिल्डमै गएर पनि चाहिँ नि अनुसन्धान गर्न सक्छौँ।
त्यसमा कैफियत भेटियो भने फेरि लामो जाने भयो। अब हुन त राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक आयोग भनेर पढेको पनि धेरै भइसक्यो, बिर्सिने पनि बेला भइसक्यो। तथापि राष्ट्रिय मानव अधिकार आयोग भन्नका लागि मात्रै आयोग भनिन्छ, तर उसका चाहिँ काम कारबाहीहरू त्यति साह्रो न्याय दिन सक्ने छैन कि भन्नको लागि एकजना कुमार पौडेलको हत्या प्रकरणमा त्यसबेला आइजिपी थिए सर्वेन्द्र खनाल सम्भवतः लाग्छ, हत्या गरिएको थियो महोत्तरी कि सरलाई त्यो हत्या भएको थियो। अनि तपाईँहरूले कैफियत पनि देख्नुभयो, खै त जिम्मेवार त न प्रहरी सङ्गठनलाई, न आइजिपीलाई, न सरकारलाई, केही त भएन।
यो कसरी बुझ्नु पर्यो भने नि, राष्ट्रिय मानव अधिकार आयोगका म्यान्डेट के हुन्, काम कर्तव्य र अधिकार के हुन्? मानव अधिकारको संरक्षणमा राष्ट्रिय मानव अधिकार आयोगका एक प्रकारका काम कर्तव्य अधिकार छन्। मानव अधिकारका अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले के भन्छ भन्दाखेरि मानव अधिकारको मूल्य मान्यता, अन्तर्राष्ट्रिय मूल्य मान्यता के भने मानव अधिकारको संरक्षण संवर्धन गर्ने पहिलो दायित्व राज्यको हो होइन। सरकारका चाहिँ नि राज्यका चारवटा दायित्वहरू तोकेको छ, मानव अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने, परिपूर्ति गर्ने, सम्मान गर्ने भनेर तोकेको छ। त त्यो काम राज्यले गरेन भने मात्रै हामीले त्यसलाई त्यो गरेन भने अथवा चाहिँ त्यसलाई चाहिँ सुनिश्चितता गराउनको लागि राष्ट्रिय मानव अधिकार आयोगले काम गर्ने हो। अब हामीलाई अनुसन्धानको सवालमा हामीलाई के छ भन्दाखेरि अनुसन्धान गर र सिफारिस गर भन्ने तहको सम्म मात्रै चाहिँ नि हामीलाई अधिकार छ। त्यो त यहाँहरूले संविधान पढेर आउनु पऱ्यो नि, हेर्नु पऱ्यो नि, हाम्रो ऐन पढ्नु पऱ्यो।
त्यति हो।
अब त्यसलाई कारवाही गर्ने दायित्व चाहिँ, कारवाही गर भन्ने दायित्व चाहिँ हाम्रो हो, अधिकार हाम्रो हो। कारवाही के गर्ने भन्ने दायित्व चाहिँ नेपाल सरकारको। हामीले त कारवाही गर भनेर सिफारिस गरेका छौँ। अब यहाँहरूले कसलाई सोध्नु पर्यो भने जो सरकारका निकायहरू छन्, राष्ट्रिय मानव अधिकार आयोगले यसरी सिफारिस गरेका कुराहरू किन कार्यान्वयन भएन भनेर यहाँहरू त्यो निकायलाई पो सोध्नु पर्यो।
अब सुन्नु न,
ऊ निकायलाई सोध्न पर्ने कुरा यो निकायलाई सोधिदिँदाखेरि त हामीले त केही उत्तर दिनै सक्दैनौँ। हामीले अनुसन्धान नगरेको, सिफारिस नगरेको भएदेखि त्यो कुरा, त्यो क्वेसन चाहिँ यहाँले हामीलाई सोद्धाखेरि उपयुक्त हुन्थ्यो।
तपाईँहरूलाई पनि कठैबाट
अब सरकार चाहिँ नि कार्यान्वयन गर्दैन, हामीले कार्यान्वयन गर्ने म्यान्डेट छैन
तपाईँहरूले सरकारलाई नङ्ग्याइदिने मात्रै तहसम्म मात्रै तपाईँहरूलाई उस
हो, हामीले त्यसलाई नङ्ग्या, त्यो तपाईँको भाषा भयो होइन। हाम्रो भाषा के हो भने हामीले मानवाधिकार उल्लङ्घन भएको भन्ने लागेको छ भने त्यसको अनुसन्धान गर्ने, दोषी पहिचान गर्ने, कारबाहीका लागि सिफारिस गर्ने र पीडितलाई क्षतिपूर्तिका लागि सिफारिस गर्ने भन्ने स्पष्ट रूपमा हाम्रो म्यान्डेट लेखेको छ। त्यो म्यान्डेट चाहिँ सरकारलाई हो, सरकारले कार्यान्वयन गर्ने।
सिफारिस गर्ने सरकारलाई, सरकारले कार्यान्वयन गर्दैन। के गरौँ, टाउको फुटाउनु भएन।
अब त्यो चाहिँ तपाईँको संविधान कानुनले गरेका यी व्यवस्था, त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले केही गर्न सक्दैन। हामीले के गर्न सक्छौँ भने सिफारिस कार्यान्वयन गर्नुपर्छ भन्न सक्छौँ। त्यो पटक पटक हामीले भनिरहेका छौँ, एकपटक होइन, दुई पटक होइन, पटक पटक भनिरहेको।
तपाईँ टिकाराम सर, तपाईँ कामप्रति यति दत्तचित्त हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ भन्नको लागि त अहिले 7 बजेसम्म, 5 बजे हो कार्यालय समय, 7 बजेसम्म पनि काममा हुनुहुन्छ। तपाईँको कामप्रति हामी एउटा प्रशंसा गर्नुपर्ने, तथापि नागरिकहरूका प्रश्नहरू सोध्नुपर्ने बाध्यतालाई पनि स्वीकार्नुपर्ने अवस्था तपाईँले पनि बुझिदिनुपर्छ भन्ने निवेदन गरेँ। राष्ट्रिय मानव अधिकार आयोगलाई के सांसदहरूले नजरअन्दाज गरे त कानुन निर्माण गर्ने प्रक्रियामा? तपाईँले भन्न मिल्दैन होला, या नागरिक समाजले त्यो महत्त्व बुझेन त्यो पनि भन्न मिल्दैन होला, या के चाहिँ भन्न मिल्छ?
नागरिक समाजमा त नागरिक समाजको त यसमा के भूमिका रहन्छ र? उनीहरूले त भनेको मानवाधिकार आयोगलाई बलियो बनाऊ, अब चाहिँ यो मानवाधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर भन्ने हो भनिरहनु भएको छ। उहाँहरूले हामीले जत्तिकै चाहिँ नि हामी सँगसँगै लागेर नागरिक समाज गराइरहेको छ होइन।
कानुनले हात बाँधेर तपाईँहरूलाई जिम्मेवारी दिएपछि
र अब अर्को कुरा के छ भने सामान्यतया यस्ता खालका सिफारिसहरूको कार्यान्वयन गर्ने, फौजदारी अभियोगमा मुद्दा चलाउने जिम्मेवारी भनेको सरकारकै हो होइन। त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दा अन्तर्राष्ट्रिय अभ्यासदेखि लिएर लगायतका कुराहरूले पनि के भन्छ भने कुनै पनि मान्छेलाई कारवाहीको दायरामा लैजाने भन्ने कुरो सरकारले हो र के कारवाही हुनुपर्छ, कति सजाय हुनुपर्छ भनेर तोक्ने काम अदालतको, सरकारले पनि एक्ज्याक्टली त्यो अदालतको हो।
त्यो कानुनको
त्यसकारण त्यो सरकारले अगाडि बढाएर, सरकारले पनि म यति वर्ष थुनामा राख्छु, यति दिन उ गर्छु, यो कारवाही गर्छु भनेर चाहिँ नि सामान्य नसिहत आदि इत्यादिका कारवाही बाहेक चाहिँ नि भोलि चाहिँ नि फौजदारी अभियोगमा कारवाही चलाउने भन्ने कुरा त सरकारले आफू निर्णय गर्न सक्दैन नि, उसले त लैजाने हो। जसरी हामीले चाहिँ नि अनुसन्धान गरेर सरकारलाई सिफारिस गरौँ, सरकारले अदालतमा लैजाने हो मुद्दा चलाउनलाई। अब त्यो जाँगर सरकारसँग नभइरहेको स्थिति छ। त्यसैले त्यो नभइरहेको स्थितिलाई यहाँहरूले के जस्तो मिडियाले के गर्नु पर्यो भने सरकारलाई गएर गजगज्याउनु पर्यो। राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू जो मुद्दा चलाऊ भनेर हामीले भनेका छौँ त्यो महान्यायाधिवक्ताले लगेर मुद्दा चलाउनु पर्छ। यहाँहरूले महान्यायाधिवक्ता कार्यालयमा गएर सोध्नु पर्यो कि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस कति छन्, किन चाहिँ नि मुद्दा नचलाइएको हो भनेर यहाँहरूले त्यहाँ गएर प्रश्न गर्नुभयो भने अनि यहाँहरूले सही उत्तर त्यहाँबाट पाउनुहुन्छ।
र तपाईँहरूका बाध्यताहरू पनि त्यहाँ सर्वाङ्ग हुने गरी बाहिर निस्किनेछन्।
हाम्रा के बाध्यता हुने? हाम्रा बाध्यताहरू त्यस्ता केही छैनन्।
त्यो निरीह तपाईँहरूको परिबन्धको उपज
हामीले हाम्रो म्यान्डेट जो कसैले अनुमान गरेर गर्न पायो, जसले पनि पायो, जसले पनि भन्न पायो, राष्ट्रिय मानवाधिकार आयोग भनेको व्यक्तिगत कम्पनी होइन, यो सार्वजनिक संस्था हो, राज्यको निकाय हो, सम्पूर्ण चाहिँ नि 3 करोड जनताको चाहिँ आयोग हो। त्यसकारण यो आयोगको बारेमा आयोगले के गरिरहेको छ भनेर मिडियाले प्रश्न उठाउनु पर्यो, एक एक नागरिकले प्रश्न उठाउन पायो, त्यो आफ्नो ठाउँमा छ होइन। तर कुरा के हो भने राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो म्यान्डेट एकदम बलियोसँग चाहिँ प्रयोग गरिरहेको छ बिना डर। अहिलेसम्म हामीलाई कसैले पनि चाहिँ यो काम चाहिँ कि नगर भनेर रोकेको छैन। तर अब हाम्रो म्यान्डेटभन्दा उता गएको कुरालाई त उसले रोकिरहेछ। अब त्यो कुरा चाहिँ सरकार जिम्मेवार हो र सरकारले गर्नुपर्छ। नभए हामीले हाम्रो काम गर्नलाई कुनै कुराको अनुसन्धान गर्नलाई हामीलाई कसैले रोकेको छैन।
नेपाल
कुनै पनि अनुसन्धानमा चाहिँ नि हामीलाई चाहिँ नि राज्यका निकायहरू रोक्न आएका, यो अनुसन्धान किन गरिस् भनेर रोक्न आएका छैनन्। अब बहस त आफ्ना हुन सक्छन्, सन्तुष्टि होलान्, के होलान्, ऊ होलान्, ती चाहिँ नि पर्दा पछाडिका कुरा, कोठाका कुरा ती हामी जान्दैनौँ। त्यस कारण हाम्रो स्वतन्त्रता, हाम्रो स्वायत्तता, हाम्रो पहुँच कसैले पनि रोक्न सकेको छैन। त्यो काम हामीले गरिरहेका छौँ, मजाले प्रयोग गरेका छौँ।
कानुनले दिएको अधिकार त प्रयोग गर्नुभयो, तर तपाईँहरूलाई दिएको सीमित अधिकारको कारणले गर्दा नागरिकहरूले न्याय पाउन असम्भव प्राय भयो भन्ने कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने?
अब हो, अब जे जति अधिकार छ त्यो गरिरहेको छ। त्यो कुरालाई त ऐन संशोधन गरेर अब अहिले ऐन चाहिँ संशोधनको प्रक्रियामा छ, त्यो ऐन संशोधन गरेर भोलि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू होइन कार्यान्वयन गर्नुपर्छ, जस्तो सिफारिस गर्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अदालतले पनि बोलेको छ। त्यही कुरालाई कानुनमा समेत राखेर ऐन जो हाम्रो अहिले नयाँ ऐनको चाहिँ ड्राफ्ट गरेर हामीले चाहिँ नयाँ ऐन बन्ने क्रममा छ। मानव अधिकार आयोग ऐन 2068 भनेको यो संविधानभन्दा अगाडिको पुरानो ऐनले हामीले काम गरिरहेका छौँ र नयाँ ऐन चाहियो भनेर हामीले पठाइसकेका छौँ यहाँबाट ड्राफ्ट गरेर, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा छ।
त्यसमा अलिक बलियो हुन्छ मानव अधिकार आयोग।
हो, त्यसमा चाहिँ बलियो हुनुपर्छ भनेर हामीले त्यो लेखेर पठाएका छौँ। अब कस्तो आउँछ हेरौँ।
फेरि राष्ट्रिय मानव अधिकार आयोग त हो, नामका पछाडि आयोग छ, तर संवैधानिक आयोग होइन भनिन्छ, भनेको के हो यो?
त्यो मैले सुनेको छैन, तपाईँकै उसबाट सुने। संविधानहरूले त्यहाँ चाहिँ संवैधानिक आयोग भनेर संविधानमा लेखेपछि होइन भनेर कसैले भन्छ भने उसको चाहिँ अनाडीपन, उसले बुझेन आयोग के हो भन्ने कुरो बुझेन।
हो,
उसले राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक होइन भन्छ भने उसले बुझेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग जसरी लेखाएको छ कन्टिन्यू चाहिँ त्यो लेख्दै लेख्दै धारा के अरे भाग 25मा आएपछि राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था छ, भाग 24मा अर्को आयोग छ, भाग 23मा अर्को आयोग छ।
ए एउटा घटना थियो क्या,
भनेपछि 23मा भएको र 24मा भएको संवैधानिक हुने, 25मा भएको संवैधानिक नहुने भन्ने त हुँदैन होला।
अख्तियार त बलियै छ बरु,
त्यो होइन, एकदम बलियो छ, त्यसमा कुनै विवादै छैन।
मानव अधिकार चाहिँ अलिक कमजोर भयो।
थप बलियो बनाउनु पर्यो। हामीले अहिले पनि काम गर्ने कुरालाई त्यस्तो कुनै उ भएको छैन, तर कतिपय कुराहरू जस्तो यहाँले उठाउनु भएको एउटा कुरा के छ भने आयोगका सिफारिस कार्यान्वयन हुनु पर्यो। सरकारले जुन अल्झाइरहेको छ नि हामीले गरेका सिफारिसहरू क्षतिपूर्तिका हुन् अथवा चाहिँ नि दोषीलाई कारवाही गर्ने हुन्, त्यो कुरालाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ। पालना नगरेमा अथवा कार्यान्वयन नगरेमा चाहिँ भोलि चाहिँ कार्यान्वयन नगर्ने अधिकारी उप राष्ट्रिय मानवाधिकार आयोगले कारवाही गर्न सक्छ भन्ने तहको सम्म गयो भने मलाई लाग्छ यी सिफारिसहरू कार्यान्वयन होला, त्यो तहमा जानुपर्छ भन्ने लाग्छ। अबको ऐनले त्यतातिर सम्बोधन गर्नुपर्छ।
म दुईटा मात्रै प्रश्न गर्छु यहाँलाई। अब केही समय अगाडिको कुरा हो, नेपाल देश यही हो, त्यस बेला चाहिँ सार्वजनिक रूपमै आह्वान गरिएको थियो टाउको लिएर आऊ, यति रुपियाँ पैसा लिएर जाऊ भनेर। त्यो मानव अधिकारको कस्तो उल्लङ्घन थियो?
त्यो मानव अधिकारको उल्लङ्घन हो, त्यो मानव अधिकार मैत्री भएन,
तपाईँहरू हुनुहुन्थ्यो, राजा यिनै ज्ञानेन्द्र शाह थिए, यिनै नेताहरू प्रधानमन्त्री मन्त्री थिए, तर सार्वजनिक रूपमा आह्वान गरे कोही मान्छेलाई मार, टाउको झोलामा हालेर लिएर जाऊ, बोरामा पैसा लग। यो मानव अधिकार आयोग त्यस बेला पनि जिउँदै थियो, किन?
जिउँदै थियो होइन, बोल्यो मानव अधिकार आयोगले त्यत्रो सङ्कटको बेलामा पनि यो चाहिँ मानव अधिकारको चाहिँ व्यापक उल्लङ्घन हो, यो मानव अधिकारको चाहिँ मूल्य मान्यता विपरीत हो भनेर यत्रो प्रेस विज्ञप्ति निकालेको छ त्यो बेलामा समेत। त्यो त यहाँहरूले हेर्नु पर्यो नि निकालेर, अनुमानको भरमा भनेर भएन। यहाँलाई चाहिन्छ भने म खोजेर यहाँलाई उपलब्ध गराइदिन सक्छु। टाउको मूल्य तोक्ने कुरा त्यो मानव अधिकारको गम्भीर उल्लङ्घन आज आएर भने होइन, राष्ट्रिय मानव अधिकार आयोगले त्यही बेलामा बोलेको छ जुन बेला तोकियो।
अनि त्यस्तालाई त कारबाहीको सिफारिस गर्नु पर्यो होला नि त।
र हिजो द्वन्द्वको बेलामा राज्यले एउटा पक्षलाई आतङ्ककारी भन्यो, अर्को पक्षले चाहिँ यो चाहिँ नि विभिन्न खालका चाहिँ विशेषण जोड्यो। तर राष्ट्रिय मानव अधिकार सामन्ती भन्यो, के भन्यो, ऊ भन्यो, अब उसलाई आएसम्मको भन्यो, दुइटैले दुइटैलाई भने।
सामन्ती भन के भन,
तर राष्ट्रिय मानव अधिकार आयोगको एउटा पनि डकुमेन्ट त्यस बेलाको पल्टाएर हेर्नुहोस्, एउटा पनि डकुमेन्टमा हामीले त्यस्तो आतङ्ककारी भन्ने न प्रयोग गरेका छौँ, न त राज्य पक्षलाई चाहिँ कुनै माओवादीले बोलेको जस्तो प्रयोग गरेका छौँ। यति सन्तुलित यिनीहरू आफ्नो ठाउँमा यो युद्धमा छन्, तर हामी दुवै पक्षप्रति हामी यति सन्तुलित व्यवहार गरेका छौँ। हामीले सन्तुलित व्यवहार के गरेका छौँ भनेदेखि मानव अधिकारका मूल्य मान्यताले के भन्छ त्यो कुरा हामीले भनेका छौँ। हामीले पटक पटक के भनेका छौँ, पटक पटक शान्ति वार्ता गर, वार्ता गर, वार्ता गर, यो समस्या भनेको वार्ताबाट मात्रै समाधान हुन्छ भनेका छौँ। हामीले राष्ट्रिय मानव अधिकार आयोगले जे भन्यो आखिर विस्तृत शान्ति सम्झौता भनेर ठ्याक्कै राष्ट्रिय मानव अधिकार आयोगले गरेको कुरा जे थियो त्यही ठाउँमा चाहिँ अन्तमा राजनीतिक दलहरू आए। 10 वर्ष लडिसकेपछि हामीले भनेको बेलामा 10 वर्ष यद्यपि सुरुमा त थिएन मानव अधिकार आयोग, तर 57 सालदेखि त रास्ट्रिय मानव अधिकार आयोग थियो नि त। रास्ट्रिय मानव अधिकार आयोगले भनेको अनुसार चाहिँ सुरुमै गरेको भए 57, 58, 59, 62 सम्म त चाहिँ यत्रो मान्छेहरू त मर्दैन थियो, किनभने यो 10 वर्ष द्वन्द्वको पछिल्लो समयमा बढी मान्छेहरू मरेका हुन्।
यो मान्छे मरेको त झोलामा टाउको लिएर आऊ, बोरामा पैसा लग भनेको कारणले धेरै मान्छे मारियो भनिन्छ नि, त्यो चाहिँ त्यो मानव अधिकार आयोगले केही
अब हामीले त्यो पनि हुनसक्छ, त्यो पनि एउटा पाटो यहाँले भनेको जस्तो आशंका गर्ने ठाउँ छ। किन छ भन्दाखेरि जति पछिल्लो समय द्वन्द्वको जति पछिल्लो समय त्यति बढी मान्छे मारिएका छन्।
अनि प्रमाणै पुग्यो नि,
जस्तो 52बाट सुरु भयो, 52, 53, 54, 55, 56, यो त कम छन्, थोरै मारिएका छन्। मारिँदाखेरि पनि जब 58, 59तिर 60तिर आयो, जब त्यसपछि व्यापक मान्छेहरू मारिएका छन्।
दिनमै हजार मान्छे मरेका छन् नि।
हो, त्यो स्थिति भएको हुनाले यहाँले त्यो आशंका गरेको कुराहरूमा चाहिँ केही सत्यताहरू चाहिँ हुन सक्छन्, एउटा कुरो। अर्को कुरो मैले अलिकति यहाँलाई अघि जोड्न खोज्दै थिएँ, विस्तृत शान्ति सम्झौताभन्दा अगाडि रास्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार सम्झौताको मस्यौदा ड्राफ्ट गर्यो। त्यही विस्तृत शान्ति सम्झौता लगभग त्यही यही प्रकृतिको थियो। हामीले चाहिँ ह्युमन राइट्स एकर्ड भनेर चाहिँ मानव अधिकारको चाहिँ नि आचार संहिता सम्बन्धी यो सम्झौता हामीले बनायौँ। त्यसलाई चाहिँ हामीले दुवै पक्षलाई, राज्य पक्षलाई पनि गैर राज्य पक्षलाई पनि हामीले उपलब्ध गरायौँ। त्यतिखेर पनि हामी गैर राज्य पक्षका हाम्रो पहुँच थियो। किन पहुँच थियो त भन्दाखेरि हामी सन्तुलित थियौँ। हामी सन्तुलित, यद्यपि आवेगमा उनीहरूले कहिलेकाहीँ मानव अधिकार आयोगलाई गाली गर्थे, तर हामी कहिले पनि उनीहरूले चाहिँ आवेगमा गाली गरे भने हामी कहिले पनि त्यो द्वन्द्व विद्रोही पक्षप्रति हामी कहिले पनि चाहिँ एग्रेसिभ भएनौँ। हुनु हुँदैन। किन हुनु हुँदैन? त्यो मानव अधिकारको मूल्य र मान्यता विपरीत हुन्छ। त्यसकारण हामी हिजो राज्य पक्षसँग, गैर राज्य पक्षसँग, जुनसुकै पक्षसँग सन्तुलित व्यवहार गरेको हुनाले आज पनि रास्ट्रिय मानव अधिकार आयोग टिकेको छ। हिजो चाहिँ द्वन्द्वकालमा चाहिँ जुन हामीले बोल्यौँ त्यो कुरामा कसैले पनि चुनौती दिन सकेको छैन। त्यही भएर राष्ट्रिय मानव अधिकार आयोगका
यद्यपि पर्याप्त स्रोत साधनको अभावको कारणले गर्दाखेरि सबैतिर नजर पुगेन र कयौँ मान्छे छायामा पारेर मारियो पनि होला, होइन?
त्यो भन्न सकिन्छ हो मर्यो हो।
त्यो आफ्नो ठाउँमा छ।
अहिले पनि राष्ट्रिय मानव अधिकार आयोगका एउटा कुरा यहाँलाई म चाहिँ एउटा चाहिँ हाम्रो उपलब्धिको कुरा गरौँ यहाँलाई। अहिले पनि राष्ट्रिय मानव अधिकार आयोगले होइन, यहाँले भन्नुभयो थियो स्रोत र साधनको कारण पर्याप्त ठाउँमा पुग्न सकेन, उ गर्न सकेन, कुनै केसको समयमै गर्न सकेन भन्ने यदा कदा गुनासो आउँछन्। त्यो हामीलाई पनि कहिलेकाहीँ हो है छिटो गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ समयमा पुग्न सकेन भने जस्तो लाग्छ, त्यो हामी स्वीकार गर्छौँ। तर अहिले पनि बायस भएर मानव अधिकार आयोगले यो विषयमा निर्णय गर्यो भन्ने कुनै पनि कसैले सतही रूपमा भनिदिन सक्छ, तर फलानु केसमा यो केसमा यसरी चाहिँ नि मानव अधिकार आयोगले बायस भएर निर्णय गर्यो भनेर कसैले पनि भन्न सक्दैन। त्यो रास्ट्रिय मानव अधिकार आयोगको सबैभन्दा ठुलो उपलब्धि हो।
राष्ट्रिय मानव अधिकार आयोग हुन्थेन भने नेपालमा अझै कस्ता कस्ता घटनाहरू घट्थ्यो होला, कयौँले ज्यान गुमाउनु पर्थ्यो होला।
एक्ज्याक्टली
कम्तीमा आयोगको कारणले गर्दाखेरि पनि धेरैको ज्यान जोगिएको छ।
हो।
सरकार पनि सचेत छ। यतिसम्म मानव अधिकार आयोगप्रति आम नेपाली जनता कृतज्ञ। अब आशंका थोरै गर्छु र विनम्रतापूर्वक माफी पनि माग्न चाहन्छु। प्रश्नले कहीँ कतै यहाँहरूको आत्मसम्मान र यहाँहरूले गरेको योगदानलाई अवमूल्यन गर्ने गरिकन आएछ भने मैले जिज्ञासा राख्न चाहेँ। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि 52 जना चाहिँ पदाधिकारीहरूको संवैधानिक निकायमा नियुक्ति भएको छ। त्यो नियुक्ति गर्नकै लागि उनले त्यही दिनका लागि एउटा कानुन बनाए, अध्यादेश नामको। त्यो अध्यादेश नामको खारेज पनि भइसक्यो। विभिन्न नियुक्ति लगायतका विधि र प्रक्रियामा प्रश्न उठाउँदै, कानुनकै सम्बन्धमा प्रश्न उठाउँदै अदालतमा मुद्दा चलेको छ। त्यो फैसला हुँदासम्म नियुक्ति खाएकाहरू रिटायर भएर गइसक्लान्, त्यो एउटा पाटो भयो। मैले जोड्न चाहेको त्यत्रो नियुक्ति गर्नलाई यत्रो सङ्घर्ष गरेर आलोचना खेपेर कसैले नियुक्ति गरेको छ भने त्यसरी नियुक्ति खानेहरू त्यो नियुक्तिकर्ताप्रति कहीँ कतै झुकाव राखेर कुनै गम्भीर विषयलाई पनि नजरअन्दाज पो गर्छन् कि? राष्ट्रिय मानव अधिकार आयोगमाथि मात्रै होइन, अन्यत्र पनि। त्यो के भन्ने
अन्यत्रको कुरा म जान्दिनँ, रास्ट्रिय मानव अधिकार आयोगमा त्यस्तो छैन,
छैन, कहीँ कतै चिन्ता नगरौँ।
त्यो छैन, त्यो छैन। किनभने कर्मचारीले अनुसन्धान गर्ने हो होइन, आयुक्तहरूले अनुसन्धान गर्ने पनि होइन यो, होइन। यो चाहिँ नि तपाईँको चाहिँ नि यो यस्तो यस्तो खालको कुनै त्यस्तो खालको चाहिँ नि सम्भावनाहरू रहन्न।
हो,
हो, यो अनुसन्धानबाट अनुसन्धानले जे देखाउँछ, कर्मचारीले अनुसन्धान गर्छ होइन, कर्मचारी मानवाधिकार चाहिँ अफिसरहरूले अनुसन्धान गर्छ, त्यो अनुसन्धान गरेर ल्याएको कुरालाई जे जस्तो चाहिँ फ्याक्टले देखाउँछ आयोगले त्यसलाई निर्णय गर्ने हो। त्यसमा आयोगको कुनै चाहिँ मलाई लाग्छ त्यो फ्याक्टमा चाहिँ निर्णय गरिदिने भन्दा त्यस्तो चाहिँ नि भूमिका छैन र अहिलेसम्म चाहिँ हामी कर्मचारीले त्यो खालको चाहिँ आयुक्तहरूले चाहिँ त्यसो गर्नुभएको हामीले महसुस गरेका छैन।
भोग्नु भएको छैन, त्यो दबाब प्रभाव पनि भोग्नु भएको छैन।
कुनै पनि आयोगले, यो आयोगले मात्रै होइन, कुनै पनि आयोगले त्यसरी दबाब र प्रभाव दिएको यो कुरा नबोल्नुहोस्, यो अनुसन्धान नगर्नुहोस्, यो रोक्नुहोस्, यो हुँदैन अथवा अनुसन्धान अधिकृतले ल्याएको भन्दा विपरीत निर्णय गरेको हामीले देखेका छैनौँ।
भनिसकेपछि कर्मचारी तहबाट जे जति कामहरू हुन्छन् निष्पक्ष गर्ने प्रयास गरिन्छ र तपाईँहरूको जागिरलाई चाहिँ चुनौती दिने गरिकन नियुक्ति खाएकाहरूले कुनै बल प्रयोग गर्दैनन्।
अहिलेसम्म कुनै प्रश्न उठे कुनै त्यस्तो कुनै उ छैन। अब नियुक्तिको प्रक्रिया त्यो अदालतको कुरा, मानवाधिकार आयोगको चाहिँ नि विषय परेन, यो क्षेत्राधिकार परेन, त्यो अदालतको क्षेत्राधिकार भयो। अरू यहाँ आयोगमा गर्ने कामको विषयमा चाहिँ त्यो खालको यहाँले आशंका गर्नुभएको जस्तो कुनै पनि कुराहरू छैन। यो आयोगले मात्रै होइन, हिजोका आयोगका पनि नियुक्तिमा यदा कदा प्रश्नहरू उठेका हुन् होइन। अदालतमा मुद्दा हिजोका आयोगहरूलाई नै पुगेका हुन्, त्योभन्दा अघिल्लो आयोगहरूलाई पनि पुगेका हुन् विभिन्न उसमा। तर त्यस्तो खालको चाहिँ कुनै आयोगले पनि त्यसरी चाहिँ गरेको चाहिँ छैन।
छैन। हस्, व्यस्तताका बावजुद अहिले 7 बज्न पनि लागिसक्यो। यो कार्यव्यस्तताका बावजुद, थकानका बावजुद अरू सबै कर्मचारीहरू घर पुगिसक्नुभयो, तर पनि हाम्रो प्रस्तावलाई स्वीकार्दै यतिखेरसम्म यहाँले समय दिनुभयो, त्यसप्रति हामी कृतज्ञ छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो मानवाधिकारका विषयमा, आयोगका विषयमा मेरा धारणाहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। सबैलाई नमस्कार।